Hello friends, welcome to my video. र आज चाहिँ डेली भ्लगिङको डे 3 हो र आज चाहिँ म एकदम ह्याप्पी छु। योभन्दा अघि भिडियो गर्दाखेरि चाहिँ मलाई कस्तो अप्ठ्यारो फिल हुन्थ्यो होइन, बट आज चाहिँ म एकदम ह्याप्पी छु र एकदम यस्तो लागिरहेछ कि म राम्रो भिडियो बनाउन सक्छु जस्तो लागिरहेछ। अनि यसको चाहिँ सबभन्दा ठुलो क्रेडिट जान्छ मेरो एउटा सब्सक्राइबर सिसको लागि, सिसको, सरी, ओके, म के भन्दै थिएँ भन्दाखेरि मैले चाहिँ योभन्दा अघि बनाएको भिडियो भ्लगिङ डे 2मा चाहिँ एउटा सिसले कमेन्ट गर्नुभएको छ होइन, कि राम्रो भोइस, यस्तै कमेन्ट गर्नुभएको छ होइन। अनि मलाई चाहिँ यस्तो म मोटिभेट भएको छु नि त्यो कमेन्टले गर्दाखेरि, म भन्नै सक्दिनँ कि I can't explain कि उहाँको कमेन्ट पढ्दा मलाई यति खुसी लागेको छ होइन, यति खुसी लागेको छ कि, र त्यही खुसीको कारण हो म आज यति आफूलाई यो भ्लगिङ गर्न सकिरहेको छु होइन, क्यामेरा यसरी राखेर फेस गर्न सकिरहेको छु। नत्र म जहिले पनि आफूसँग लगेर दुई तिन शब्द बोल्छु अनि फेरि म अरू अरू देखाउनतिर लाग्छु नि त नि। बट आज चाहिँ म त्यही सिसलाई चाहिँ thank you भन्न चाहन्थेँ यो भिडियोबाट। र sis, thank you so much होइन। हजुर म जस्तो बिगिनरको लागि एक एक पोजिटिभ कमेन्ट धेरै ठुलो लाग्छ होइन, अनि त्यो ठुलो पनि हो कि, किनकि त्यहीँदेखि हामी मोटिभेट पनि हुन्छौँ। सो मलाई लाग्थ्यो कि मेरो भिडियो कोही हेर्छन् कि हेर्दैनन् होइन, म त्यस्तै बनाएर अपलोड गरिरहेको छु जस्तो लाग्थ्यो। बट हजुरले हेरेर मेरो भोइस नोटिस गरेर हजुरले मेरो भोइसमा कमेन्ट गरिदिनु भयो र मलाई चाहिँ मेरो भोइस मन पर्थेन कि, बट अब मलाई मनपर्छ मेरो voice, just because of you sis, thank you so much. Ten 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 ten. Okay, म चाहिँ बढी जस्तो अनलाइन सपिङ गर्छु साथीहरू। मलाई चाहिँ पसलमा गएर सामान किन्न एकदम झ्याउ लाग्छ, अनि म चाहिँ अनलाइन सामानहरू चाहिँ पर्चेस गर्छु। र म त्यसरी कहिले पनि ढाँटेको होइन, मतलब हुन्छ नि एउटा सामान देखाएर अर्को सामान पठाएको, मसँग त्यस्तो चाहिँ कहिले पनि भएको छैन। सायद त्यसैले पनि होला मलाई यति धेरै मनपर्छ अनलाइन सपिङ चाहिँ। सो मैले चाहिँ केही अर्डर गरेको थिएँ, अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट टाइम होइन अनलाइनमा चाहिँ प्यान्ट अर्डर गरेको छु। कुर्तीहरू गर्थेँ, टी सर्टहरू गर्थेँ, अनि रेगुलर ड्रेसहरू गर्थेँ, बट कहिले पनि प्यान्ट मैले पर्चेस गरेको थिएन अनलाइन, फर्स्ट टाइम गरेको छु। खै हेरौँ कस्तो छ। ओके साथीहरू, यो चाहिँ मेरो अर्डर र यसमा चाहिँ के छ हेर्नुपर्छ होइन। र यसलाई चाहिँ खोल्नको लागि चाहिँ म यो गर्दैछु, कैँची युज गर्दैछु खोल्नको लागि चाहिँ। म चाहिँ खै छिटो बोल्छु के हो, त्यसैले मेरो के भन्छन् वर्डहरू स्पष्ट हुँदैनन् र म चाहिँ भ्लगिङ गर्दा गर्दा सिक्ने तयारीमा छु। ओके, म चाहिँ यहाँदेखि काटिरहेको छु होइन, मलाई त्यस्तो उतादेखि चाहिँ राम्रो लागेन। ओ ओके ओके, यो भित्र चाहिँ फेरि अर्कोमा प्याक रहेछ है। Okay, I like it. ओ नाम पनि देखिहाल्नुभयो होइन। ओके गाइस, प्यान्ट कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ। यो मलाई चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। मलाई बढी जस्तो यता मैले प्यान्ट खोजेको होइन पसलहरूमा गएर मलाई चाहिँ भेटिएन कि मेरो साइजको चाहिँ, त्यसैले मैले अनलाइनमा मगाएको। अब खै हेरौँ अनलाइनमा चाहिँ कस्तो आएको छ, मलाई हुन्छ कि हुँदैन। अनि एउटा चाहिँ यो प्यान्ट हो गाइस, यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यस्तो छ। एन्ड गाह्रो छ गाइस, मलाई हुने जस्तो त छैन यो साथीहरू, त्यही पनि हेरौँ कस्तो हुन्छ। ओ नाइस, मैले 5 वर्षपछि किनेको होइन प्यान्ट, मैले लाउनै छोडेको थिएँ कि म मोटाएँ, अनि त्योपछि मैले प्यान्टै लाउन छोडेको। सो अब चाहिँ लाउने भनेको ल, यो चाहिँ एउटा भयो। म चाहिँ एकछिनमा लाएर देखाउँछु ल।
अनि अर्को प्यान्ट, यो चाहिँ अहिले चलेको प्यान्ट हो कि, कुर्तीहरूसँग लाउन मिल्छ नि त नि। White pant with short kurtis, I love kurtis. र त्यसको लागि चाहिँ प्यान्ट थिएन मसँग। र यो चाहिँ कटनको प्यान्ट हो। ओके, यो चाहिँ 2XL, ऊवाला चाहिँ 3XL थियो, अनि यो चाहिँ 2XL मा छ। देख्दाखेरि चाहिँ हुन्छ जस्तो छ हैन। ओके गाइस, यो दुईवटा हो। म गाइस म फेरि फर्किहालेँ साथीहरू। यो ल यो दुईवटा हो साथीहरू। ल अब चाहिँ म लाएर देखाउँछु ल। ओके, ओके साथीहरू, यो चाहिँ मलाई फिट भयो। म चाहिँ लास्टै डराएको थिएँ होइन, यो हुन्छ किन भनेर साइज के मलाई, किनकि यता प्यान्ट खोज्दाखेरि चाहिँ मलाई भएको थिएन होइन, जति ठुलो लाउँदा नि भइरहेको थिएन। बट this is magic. मलाई त अहिले लागिरहेको पनि छैन म धेरै मोटो छु भने। ओके, I'm चाहिँ 65 र 65 भनेको त्यति धेरै त होइन होइन, बट मेरो हाइट 5.3 हो, सो त्यो अनुसार चाहिँ बढी नै हो। र म चाहिँ वेट लसको जर्नीमा पनि छु। I hope म छिटो लस गर्छु होला वेट, बट अहिलेको लागि चाहिँ यो फिट छ। म त्यति धेरै मोटो पनि देखिरहेको छैन क्या यहाँमा होइन। ओके, मैले यो टी सर्ट लगाएको थिएँ किनकि ऊवाला मेरो भेस्ट चाहिँ राम्रो देखिरहेको थिएन यहाँमा। Now I think कस्तो लागिरहेछ लाइक कमेन्ट गर्नु होला। अनि यो प्यान्ट चाहिँ एकदम राम्रो छ, मलाई कस्तो मन परिरहेछ होइन। यो गर्मीको महिनाको लागि त झन् राम्रो छ क्या यो। ओके गाइस, कस्तो छ कमेन्ट गर्नु। ल साथीहरू, म चाहिँ अब व्हाइटवाला लगाएर देखाउँछु र यो चाहिँ एकदम राम्रो छ है। ओके, मलाई चाहिँ पोज दिन आउँदैन, स्टाइल गर्न पनि आउँदैन, बट ट्राई गर्दैछु म यस्तो। ओके ओके, अर्को लगाएर हेरौँ। ओके साथीहरू, यो वाला चाहिँ व्हाइट प्यान्ट, यो चाहिँ मैले अर्डर गरेको व्हाइट प्यान्ट। अनि यो पनि एकदम सफ्ट छ। यो के भन्छ कटन प्यान्ट हो नि त नि, सो त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो छ होइन। यस्तो लाया जस्तो पनि लागिरहेको छैन, एकदम लाइट वेटेड पनि छ। बट यो म्याच भयो जस्तो लागेन होइन मलाई, व्हाइट एन्ड व्हाइट। सो म चाहिँ चेन्ज गरेर देखाउँछु। ओके साथीहरू, मैले चाहिँ यो पिङ्क टी सर्टमा लगाएर हेरेँ र सेतो टी सर्ट भन्दा पनि पिङ्क टी सर्टमा राम्रो देखिएको जस्तो छ। र अनि यो प्यान्ट पनि मलाई एकदम मन परेको छ। म चाहिँ अनलाइन सपिङमा चाहिँ जहिले पनि यस्तै हुन्छ कि सबले भन्नुहुन्छ कि एउटा लुगा देखाएर अर्को लुगा पठाउनुहुन्छ यस्तो भनेर धेरैको देख्छु कि म, बट आजसम्म मसँग चाहिँ त्यस्तो भएको छैन। बरु मैले सोचेको भन्दा पनि राम्रो सामान पाएको छु कि। सो यो पनि त्यस्तै हो। मैले उहाँलाई पहिले नै भनेको थिएँ, मलाई साइज मिलेन भने म रिटर्न गर्छु ल भन्दाखेरि उहाँले हुन्छ भनेर भन्नुभएको थियो कि। अनि सो ओके, यो अनि यो प्यान्टहरू चाहिँ मलाई सर्ट कुर्तीहरूमा मतलब आज ट्रेन्डिङ छ नि सर्ट कुर्तीहरू, सो त्यसमा लाउनको लागि चाहिँ मैले पर्चेस गरेको हो। ल अब चाहिँ 2-4 दिनमा चाहिँ म सर्ट कुर्तीहरू पनि अर्डर गर्ने होला। ओके साथीहरू, यति नै हो। म चाहिँ यस्तो हुन्छ कि दिनभरि जबमा हुन्छु, अनि त्यो पछि आएर बल्ल टाइम म्यानेज गरेर यो भिडियोहरू बनाउने गर्छु होइन। सो त्यसैले गर्दाखेरि चाहिँ धेरै लङ भिडियोहरू चाहिँ म बनाउन चाहन्छु, बट टाइम मिलिरहेको छैन। एउटा टाइम पनि मिलिरहेको छैन, एउटा मलाई आउँदा नै आउँदैन नि त। अनि खासै भ्लगिङ गर्न आउँदैन। जस्तै हिजो मैले स्टार्ट गरेँ बिहान, बट इभिनिङ हुन्जेल बिचमा गरेको सबै कामहरू बिर्सिहालेँ कि म रेकर्ड गर्न भिडियो होइन, भिडियोहरू बनाउन चाहिँ म बिर्सिहालेँ। फेरि म के गर्थेँ, फेरि मैले के एडिट गर्नु के गर्नु। सो आजको यो भिडियो चाहिँ अर्को भिडियो, एउटा भिडियो चाहिँ मैले बिगारेर फेरि यो अर्को भिडियो बनाउँदैछु। सो स्टार्टिङ चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि मलाई चाहिँ एकदम राम्रो लागिरहेछ। मतलब धेरैले चाहिँ मेरो भिडियोहरू हेर्नुहुन्न, बट जतिले पनि हेर्नुहुन्छ, हेरेर लाइक गर्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ, मलाई चाहिँ एकदम खुसी लागिरहेछ। यसरी नै साथ सपोर्ट गर्नुहोला। मेरो बोली हल्का डिफ्रेन्ट छ, म त्यो नै बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जान्छु र आफ्नो भिडियोहरूको क्वालिटी पनि इम्प्रुभ गर्दै जान्छु र म बिस्तारै बिस्तारै सिक्दैछु, धेरै कुराहरू सिक्दैछु र हजुरहरू त्यो इम्प्रुभ भएको देख्न सक्नुहुन्छ बिस्तारै in my future videos. Okay, thank you, bye bye, have a nice day र भोलिको भिडियोमा फेरि भेटौँला। Bye bye.